नमस्ते, यहाँहरूलाई स्वागत छ मेरो युट्युब च्यानल शान्त किचनमा। आज मैले पिँडालुको अचारको रेसिपी लिएर आएकी छु। यहाँ मैले पिँडालु लिएकी छु। पिँडालुलाई भाँडामा राखिसकेपछि मैले अनि पानी राखेर उमाल्न राखेकी छु। हेर्न सक्नुहुन्छ हजुरहरूले, पिँडालु पाकिसकेको छ। अब मैले पिँडालुलाई एउटा भाँडामा राखेकी छु। पिँडालु निकालिसकेपछि ग्यास बालेर पेन बसालेँ। पेन तातिसकेपछि जिरा हालेर भुट्दैछु। जिरा फुलिसकेपछि मैले निकालेर मिक्सरमा राखेकी छु। मैले मिक्सरमा पिन्दैछु। हजुरहरूसँग खल छ भने खलमा पिन्न सक्नुहुन्छ। मसला पिनेर रेडी भइसकेको छ। अब मैले पिँडालु काट्दैछु। मैले चाहिँ पिँडालु यसरी चार भाग गरेर काटेकी छु। पिँडालुको अचार बनाउँदाखेरि साह्रै सानो गरेर नकाट्नुहोला। मैले सबै पिँडालु काटेर रेडी बनाइसकेकी छु। अब मैले प्याज, खुर्सानी, अदुवा लसुन अनि पिनेर राखेको धुलो मसला अनि धनियाँ राखेकी छु। त्यसपछि मैले कराई बसालेँ। कराई तातिसकेपछि तेल हालेँ। तेल तातिसकेपछि मेथी फुराएँ। मेथी फुरिसकेपछि बेसार हालेँ। अब मैले पिँडालुमा तेल हालेकी छु। तेल तातिसकेपछि स्वाद अनुसार नुन, खुर्सानी हालेर राम्ररी मोलेकी छु। मैले चाहिँ यहाँ चुक राखेकी छु। हजुरहरूसँग कागती छ भने कागती राख्न सक्नुहुन्छ। चुक राखिसकेपछि राम्ररी मोलेकी छु। हाम्रो अचार रेडी भइसकेको छ।